नेपाल प्रेसबिटेरियन चर्च चुनेखेल युवा सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै हामी जय मसीह। हामीले परमेश्वरको वचन फिलिपीको पत्रबाट हामीले हेरिरहेका छौँ। फिलिपी 2 अध्यायकोबाट हामीले हेरेका थियौँ र विशेष गरेर हामी हिजोको दिन हामी हेरेका थियौँ हामी कसरी परमेश्वरको बीचमा, कसरी हामी संसारको बीचमा परमेश्वरको पवित्र सन्तान भएर जिउन सक्छौँ भन्ने कुरामा हामी तीनवटा बुँदालाई हामी हेर्नेछौँ। अस्ति हामी हेरेका थियौँ आनन्द साथ सबै काम गर्नुपर्छ भन्नेका थियौँ, हेरेका थियौँ भने हिजो हामी हेरेका थियौँ दोषरहित जीवन जिउनुपर्छ भन्ने कुरा हेरेका थियौँ भने आज हामी हेर्नेछौँ कि परमेश्वरको सन्तान भएर हामी कसरी जिउनुपर्छ भने तेस्रो बुँदा हेर्नेछौँ, सत्यको वचन व्यवहारबाट झल्काउनु पर्दछ भनेर हेर्नेछौँ है। आजको मुख्य विषय पनि रहेको छ सत्यको वचन व्यवहारबाट झल्काउनु पर्दछ। तपाईँले यो 15 को अन्तिम अनुच्छेदमा हामी हेर्नुभयो भने यसरी लेखेको छ, 15 को अन्तिम अनुच्छेदमा जुन पुस्ताको बीचमा संसारमा तिमीहरू तारा झैँ चम्कनेछौ भनेर बताएको छ है। पावलले स्पष्ट फिलिपीका विश्वासीहरूलाई उनले भनेका छन्, हामी जुन पुस्ता भनेको छ, जुन पुस्ता भनेको को भन्दाखेरि प्रभुलाई नचिन्ने है संसारका मानिसहरूको बीचमा हामीलाई के भन्छ, तिमीहरू तारा झैँ चम्किनेछौ भनेको छ। जसरी एउटा तारा अन्धकारमा चम्कन्छ हैन, अन्धकारमा पनि उसले ज्योति दिन्छ हैन, ऊ चम्किरहेको हुन्छ। त्यसरी नै प्रिय विश्वासीहरू हामी पनि यो संसारमा, फिलिपीका विश्वासीहरूले पावलले के भन्छ, तिमीहरू पनि यो संसारमा त्यसरी नै तिमी चम्किनुपर्छ भनेर उनले बताएका छन्। त्यसकारण हामी विश्वासीहरू पनि यो खसेको संसारमा, यो पापमा भएको संसारमा र संसारको मानिसहरूको बीचमा तपाईँ र म तारा जस्तै गरेर तपाईँ र म पनि चम्किनु पर्छ। त्यो कसरी हामी चम्किन सक्छौँ भन्दाखेरि प्रिय विश्वासीहरू, हामी प्रभुको वचन अनुसार तपाईँ र म जिएर है, प्रभुको वचनलाई हामीले सुनेका वचनहरूलाई पक्रिराखेर अनि त्यो सुनेका वचन अनुसार जब तपाईँ र म जिउँछौँ अनि त्यसले हामीलाई के गर्छ भन्दाखेरि यो खसेको संसारमा, पापमा भएको संसारमा हामीलाई एउटा तारा जस्तो भएर जिउनलाई यसले सहायता गरेको हुन्छ। 16 पदले स्पष्ट बताएको छ कि 16 पदको पहिलो अनुच्छेदमा कि जीवनको वचन दरिलो गरेर पक्रिराख भनेको छ है। कसरी तपाईँ र म तारा जस्तो चम्किन सक्छौँ भन्दाखेरि हाम्रो व्यवहारबाट झल्काएर होइन, त्यो कसरी भन्दाखेरि हामीले परमेश्वरको वचनलाई दरिलो गरेर हामीले पक्रिराख्नु पर्दछ है। अनि यो पक्रिराख्नु पर्दछ, तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले पक्रिराख्नु पर्दछ। अनि यो पक्रिराख्नु भनेको वास्तविक भनेको परमेश्वरको वचनलाई बाइबललाई समात्नु र बाइबललाई छुनु मात्र नभएर यस वचनले हामीलाई परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्नु र त्यो वचन अनुसार जीवन जिउनु र त्यो वचन हाम्रो जीवनमा व्यवहारबाट झल्किनुलाई यो देखाउँदछ है। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचन हाम्रो व्यवहारबाट हामीले झल्काउनु पर्दछ। जसरी उदाहरणको लागि एउटा सुन र एउटा ढुङ्गालाई तपाईँलाई मिसवाट गरेर तपाईँले यसरी छर र छरिदिनु भयो भने सुन र अनि ढुङ्गाको भिन्नता देखिन्छ, उनीहरू फरक भएको हुन्छ। त्यसै गरी हामी पनि प्रिय विश्वासीहरू यो संसारमा तपाईँ र म संसारमा पापमा भएका मानिसहरूभन्दा तपाईँ र म प्रभुमाथि विश्वास गर्ने मानिसको जीवनशैली, हाम्रो व्यवहारहरू के गर्नु छ, फरक हुनुपर्छ। हाम्रो व्यवहारबाट हामी हाम्रो परमेश्वरमा हामी झल्काइदिनुपर्छ है। हाम्रो व्यवहारबाट हामीले के गर्नुपर्छ, हामी व्यवहारिक जीवन हामी जिउनुपर्छ। परमेश्वरको वचन हाम्रो व्यवहारबाट झल्किनु पर्दछ। यसकारण म यही अन्तिममा यही उत्साह दिन चाहन्छु, हामी सम्पूर्ण विश्वासीहरू हामी यो खसेको संसारमा हामी परमेश्वरको सन्तान, पवित्र सन्तान भएर जिउनको लागि हामीले के गर्नुपर्छ भने सत्यको वचनलाई हाम्रो व्यवहारबाट हामीले झल्काउनु पर्दछ। म अन्तिममा यही उत्साह दिन चाहन्छु, हामी सम्पूर्ण विश्वासीहरू हामी परमेश्वरको वचन सुन्ने, पक्रिराख्ने, हृदयमा राख्ने मात्र नभएर होइन, हाम्रो जीवनबाट, व्यवहारबाट त्यसलाई पनि हामी झल्काउनु पर्दछ भन्दै म यही उत्साह दिन चाहन्छु। आजको वचनमा प्रभुले हामी सबैलाई सुन्ने सुनाउनलाई दुवैलाई प्रभुले आशिष गर्नुभएको छ। आमेन।